नेपाल विद्युत प्राधिकरणको झण्डै 73 करोड रुपैयाँ भन्दा बढी विद्युत महसुल तिर्न आनाकानी गरिरहेको धागो उद्योगलाई अहिले कालो सूचीमा राख्न सरकार अगाडि बढिरहेको प्राधिकरण स्रोतले जानकारी दिएको छ। यसरी विद्युत प्राधिकरणको कानुनी प्रक्रिया सुरु भइसकेको अवस्थामा विभागीय मन्त्री र उद्योगका सञ्चालकको गोप्य भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
त्यो मध्ये उहाँहरूले अब अहिले पुरानो अनुसार तिर्छु, बाँकी रकम पछि बुझाउँछु भन्ने कुरा भन्न आउनु भएको थियो। त्यति रकम हामीहरू नबुझेर पुरै रकम चाहियो भनेर उहाँहरूलाई हामी भनेका छौँ। वैशाख महिनाको अब 7 करोड समथिङ हो, उहाँले लिएर पुरानो नर्मल बिलिङ अनुसार 4 करोड समथिङ लिएर आउनु भएको थियो, त्यो हामी बुझेनौँ। र छुट बिल बापत हामी 73 भादोदेखि 75 चैतसम्मको 73 करोड समथिङ एमाउन्टको उहाँहरूलाई हामी बुझाउन भनेका छौँ।
आइतबार राति इटहरीको होटल उत्सवमा धागो उद्योगका सञ्चालक तथा गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रृका प्रसाद यादव करिब 9 बजे प्रवेश गरेका थिए। उद्योगका कर्मचारीले सो होटलमा 2वटा सुइट रुम र अन्य 3वटा गरी जम्मा 5वटा कोठाको रकम तिरेको होटलले जानकारी दिएको छ।
त्यही आउँदाखेरि रुममा त सँगै बस्नु भएन, आउँदाखेरि सँगै चाहिँ आउनुभएको। पहिला मन्त्रीज्यूहरूको सवारी भयो, त्यस पछाडि गाडीमा सँगै आएको थियो। सँगै रुममा चाहिँ बस्नु भएन। ब्रेकफास्ट चाहिँ सँगै, उसले उहाँ भेज हुनुहुँदो रहेछ, रिलायन्सबाटै ल्याउनु भएको थियो ब्रेकफास्ट, अनि मन्त्रीज्यूले पनि त्यही ब्रेकफास्ट खानुभयो, अनि उहाँहरू सँगै छुटेको चाहिँ हो। बिहान ब्रेकफास्ट चाहिँ सँगै गर्नुभयो, तर मन्त्रीज्यू चाहिँ छिटै उठ्नु भएको थियो।
विप्लव समूहको त्रास बढिरहेको अवस्थामा समेत विभागीय मन्त्री यादव प्रशासनलाई कुनै खबर नगरी इटहरीमा कस्तो खिचडी पकाउन पुगे शंकाको घेरामा छ।
तपाईहरुलाई भूत किन सवार हुन्छ त भन्नुहोस् त? मन्त्री एउटा उद्योगमा नजाने, कुनै होटलमा नजाने, कसैसँग छलफल नगर्ने, यो तरिका के हो तपाईहरुको? के सब्जेक्टमा हामी उद्योग हेर्न गएको, अरू केही बहस भएको छैन। गोप्य छलफल भयो रे, चोरहरूको नजरमा सबै ठाउँ चोरै देखिन्छ क्या। फटा थाहा छ अरे गोप्य बैठक भयो रे, मतलब रहस्यमय भयो रे।
मन्त्री परिषदको शक्तिशाली मन्त्री तथा नेकपाका अध्यक्ष प्रचण्डको विश्वास पात्र मानिएका मात्रृका प्रसाद यादवले सुरक्षा निकाय तथा कार्यकर्ताको समेत आँखामा छारो हाल्ने गरी इटहरीमा विवादित उद्योगसँग बिताएको रातले मन्त्रीको छविमाथि शङ्का उपशङ्का उब्जाएको छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।